न्यायकर्ताहरुको पुस्तक अध्याय 10। तोला र याईर इस्राएलका अगुवा भएका। अबीमेलेकको पालोपछि इस्साखारको एकजना मानिस पुवाका छोरा दोदोका नाति एफ्राइमको पहाडी देशको शामीरमा बस्ने तोला इस्राएललाई छुट्याउनलाई खडा भए। तिनी 23 वर्षसम्म इस्राएलका अगुवा भए अनि जब तिनी मरे तब शामीरमा गाडिए। तिनीपछि गिलादी याईर आए। तिनी 22 वर्षसम्म इस्राएलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए जो 30वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30वटा सहरहरू थिए जो आजको दिनसम्म पनि हब्बात याईर कहलाइन्छ। याईर मरेपछि तिनी कामोनमा गाडिए। अमोनीहरूले इस्राएललाई सताएका। फेरि इस्राएलीहरूले अराम, सिदोन र मोआबका अमोनीहरू र पलिस्तीहरूका देवता देवीहरू तथा बाल र अश्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसै कारण परमप्रभु इस्राएलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अमोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इस्राएलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहुदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अमोनीहरू यर्दन पारी तरे र इस्राएल साह्रै सङ्कष्टमा पर्यो। अनि इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पुजेका छौँ। परमप्रभुले इस्राएलीहरूलाई भन्नुभयो, जब मिश्री, एमोरी, अमोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इस्राएलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे अनि उहाँले इस्राएलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अमोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इस्राएलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अमोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूका शासक हुनेछ।